हेलो एभ्रिवान, स्वागत छ सबैजनालाई हाम्रो युट्युब च्यानलमा। सधैँ चाहिँ भिडियो लिएर उपस्थित हुने क्रममा आज पनि हामीले बीबीएस फोर्थ इयरको कर्पोरेट फाइनेन्सको 2080 सालमा सोधेको टियुको एनालाइटिकल एन्सर क्वेसनको सोलुसन भिडियो लिएर उपस्थित भएका छौँ। भिडियो सुरु गर्नुभन्दा अगाडि एउटा सानो रिक्वेस्ट गर्न चाहन्छौँ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र भर्खरै हाम्रो भिडियोहरू हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन क्लिक गरिदिनु होला, ताकि हामीले अपलोड गरेका यस्तै नयाँ नयाँ भिडियोहरू चाहिँ नोटिफिकेसन मार्फत तपाईँहरूले तुरुन्त प्राप्त गर्नुहुनेछ र तपाईँहरूको पढाइ चाहिँ सहज ढङ्गले अगाडि बढ्नेछ। अब योभन्दा अघिल्लो भिडियोमा चाहिँ हामीले ब्रिफ एन्सर क्वेसन र डिस्क्रिप्टिभ एन्सर क्वेसनको चाहिँ न्युमेरिकल प्रब्लमहरूको सोलुसन तपाईँहरूमाझ राखिसकेका थियौँ। आज चाहिँ हामी एनालाइटिकल एन्सर क्वेसनको न्युमेरिकल प्रब्लमहरू चाहिँ सल्भ गर्न चाहँदैछौँ। क्वेसन नम्बर 18 मा छ, the Himalayan Herbal Company has planned to raise long term fund. Recently it has announced a right offering to raise rupees 80 million for a new plant भन्दैछ। हिमालयन हर्बल कम्पनीले चाहिँ के प्लान गरेछ त भन्दाखेरि लङ टर्म फन्ड चाहिँ रेज गर्ने प्लान गरेछ। Recently it has announce a right offer to raise 80 million for a new plant. एउटा नयाँ प्लान्टको लागि चाहिँ उसले 80 मिलियन बराबरको चाहिँ राइट्स अफरिङ गर्ने भएछ है। राइट्स अफरिङ भनेको चाहिँ आफ्ना एक्जिस्टिङ सेयर होल्डरहरूलाई फेरि के गर्ने हो त, सेयर जारी गर्ने हो। अनि the stock has rupees 100 par value and currently sell for rupees 250 per share भन्दैछ। स्टकको पार भ्यालु चाहिँ कति छ अरे त, 100 रुपियाँ छ अरे, र मार्केटमा चाहिँ त्यो स्टक पर सेयर 250 रुपियाँले चाहिँ बिक्री हुँदैछ अरे। And there are 1.6 million share outstanding, जम्मा ओल्ड सेयर आउटस्ट्यान्डिङ। अब अहिले हाम्रो न्यू सेयर पनि यहाँनिर आवश्यक पर्छ, अथवा कति त्यो फन्ड रेज गर्दा चाहिँ कति सेयरहरू चाहिँ हामीले इस्यु गर्नुपर्छ भन्ने क्वेसनले सोधेको हुन्छ। त्यो कारणले गर्दाखेरि यो सुरुमा दिएकोलाई चाहिँ ओल्ड सेयर भनेर तपाईँहरूले डिनोट गर्नुहोला। अब यति भएपछि चाहिँ हामीलाई ए नम्बरमा सोधेको छ, what is the maximum possible subscription price, what is the minimum भनेको छ है। अब यहाँनिर हामीलाई सब्सक्रिप्सन प्राइस दिएको छैन र सोध्दैछ what is the maximum possible subscription price and what is the minimum possible subscription price भनेर भनेको छ। अब नेपालको कन्टेक्समा subscription price can not above the current market price है, करेन्ट मार्केट प्राइसभन्दा कहिल्यै पनि माथि जानु हुँदैन र मिनिमम पनि पार भ्यालुसँग बराबर हुनुपर्छ। त्यो भएको कारणले गर्दाखेरि अहिलेको कन्डिसनमा हाम्रो म्याक्सिमम सब्सक्रिप्सन प्राइस भनेको 250 हुन्छ र मिनिमम सब्सक्रिप्सन प्राइस भनेको 100 हुन्छ। यो कुरा बुझ्नु होला, अहिले हामी डिसिजनको रूपमा लेख्नेछौँ ल। अब बी नम्बरमा चाहिँ if the subscription price is set to rupees 100 per share, how many shares must be sold, कति सेयरहरू बेच्नुपर्छ होला भनेर चाहिँ सोध्दैछ, जबकि हामीले चाहिँ सब्सक्रिप्सन प्राइस 100 सेट गऱ्यौँ भने भनेर सोध्यो। र बी नम्बरमा चाहिँ if the subscription price, sorry C नम्बरमा चाहिँ how many rights will it take to buy one share भन्दैछ। एउटा नयाँ सेयर किन्नको लागि चाहिँ कति राइट्स आवश्यक पर्छ अथवा कति पुराना सेयर आवश्यक पर्छ भन्ने कुरा चाहिँ हामीलाई सी नम्बरमा सोध्यो। र डी नम्बरमा what is the value of right भनेको छ, भ्यालु अफ राइट भिआर निकाल्नुपर्ने छ। अब ई र एफ नम्बरको क्वेसन पनि हामी हेर्दै जाउँ। हामीलाई ई नम्बरमा चाहिँ what is the ex right price भनेको छ। अब एक्स राइट प्राइस निकाल्न हामी सकिहाल्छौँ, P0 minus भिआर गरेर एक्स राइट प्राइस निक्लिन्छ पी है। अनि त्यस पछाडि एफ नम्बरमा चाहिँ show how a share holder with 2000 shares before the offering and no desire or money to buy additional share is not harmed by the rights offer भन्दैछ। राइट्स अफर गरेको कारणले गर्दाखेरि कुनै असर नपर्ने गरी चाहिँ के भन्यो त भन्दाखेरि उसको कन्डिसन कस्तो हुन्छ, 2000 सेयर भएको जुन सेयर होल्डरको चाहिँ before the rights offering and no desire to buy additional shares is not harmed by the rights offer भनेको छ। अब त्यो चाहिँ हामीले निकाल्नु पर्नेछ। के निकाल्नु पर्यो त भन्दाखेरि उसको टोटल मनीलाई हार्म नपर्ने गरी चाहिँ हाम्रो उसको वेल्थको पोजिसन कस्तो हुन्छ भन्ने कुरा चाहिँ हामीले देखाउनु पर्नेछ यो एफ नम्बरको पोइन्टबाट। अब हामी यसलाई सोलुसन मार्फत हेरौँ। एकदमै सजिलो क्वेसन छ, अलिकति यहाँनिर कन्फ्युजन भनेको यो ए नम्बरको चाहिँ अलिकति न्यू जस्तो टाइपले आएको छ। अनि त्यस पछाडि यो तलको क्वेसन हामीले गर्न त गरेको हो, तर यो अलिकति फरक प्याटर्नमा दिएको छ, थोरै घुमाएर दिएको छ, त्यति मात्रै हो। अरू त हामीले सजिलै गर्न सक्ने खालकै छ। यसलाई सल्भ गरेर हेरौँ ल। 18 नम्बरको सोलुसन, फन्ड टु बी रेज, जम्मा हामीले फन्ड रेज गर्नुपर्ने भनेको 80 मिलियन छ, that is 80, अनि त्यस पछाडि 6वटा जिरो हुन्छ, मिलियनमा 6वटा जिरो। त्यस पछाडि par value of common stock भनेको छ 100 रुपिज, यसको पार भ्यालु हामीलाई क्वेसनमा इन्फर्मेसन दिएकै छ। अनि करेन्ट प्राइस अफ स्टक, स्टकको करेन्ट प्राइस चाहिँ 250 पर सेयर छ। Number of share outstanding 1.6 million यानि कि 16 लाख है। यो हामीले 1.6 सबै मिलियनमा गर्दाखेरि पनि हुन्छ, तर हामीलाई भरे एन्सर निकाल्नको लागि गाह्रो पर्ने भएको कारणले यो मिलियनलाई चाहिँ हामीले रुपिजमा कन्भर्ट गऱ्यौँ र यहाँ नम्बर अफ सेयरलाई पनि मिलियनमा थियो, त्यसलाई हामीले सेयरमा कन्भर्ट गऱ्यौँ। ए नम्बरमा सोधेको थियो what is the maximum price, maximum possible subscription price अनि मिनिमम कति हुन्छ भनेको थियो। हामीले डिसिजन लेख्यौँ in the context of Nepal, नेपालको कन्टेक्स्टमा चाहिँ the subscription price can not be above the current market price, current market price P0 भन्दा बढी हुनु हुँदैन। So the maximum subscription price is rupees 250 per share. Similarly the subscription price can not be below the par value, par भ्यालुभन्दा तल पनि हुनु हुँदैन। So the minimum subscription price is rupees 100 per share भनेर हामीले यसको एन्सर सक्यौँ। बी नम्बरमा के भनेको थियो, if the subscription price is set to rupees 100 per share, how many shares must be sold, कति सेयरहरू चाहिँ बेच्नुपर्छ जबकि हाम्रो सब्सक्रिप्सन प्राइस चाहिँ 100 सेट गरेको छ भने भनेर भनेको थियो। यसको लागि हामीले number of new share to be सोल्डको formula भनेको fund to be raise divide by subscription price. अब फन्ड टु बी रेज हाम्रो जम्मा 80 मिलियन चाहिँ हामीले रेज गर्नुपर्ने हो र डिभाइड बाई सब्सक्रिप्सन प्राइस चाहिँ 100 सेट गर्यो भने भनेको छ, त्यो कारणले डिभाइड 100 गरिदिएँ। कति भयो त 8 लाख सेयर चाहिँ हामीलाई नयाँ इस्यु गर्नुपर्ने रहेछ, बेच्नुपर्ने रहेछ 80 मिलियन चाहिँ हाम्रो फुलफिलमेन्ट गर्नको लागि। अब number of rights required to purchase one new share, एउटा नयाँ सेयर किन्नको लागि चाहिँ एक्जिस्टिङ सेयर होल्डरसँग कतिवटा पुरानो सेयर हुनुपर्छ भनेको थियो। जम्मा ओल्ड सेयर भनेको 1.6 मिलियन, अहिले हाम्रो इस्यु गर्नुपर्ने सेयर भनेको चाहिँ बेच्नुपर्ने सेयर चाहिँ कति त 8 लाख भनेको 16 लाख डिभाइड बाई 8 लाख गर्दाखेरि 2 राइट्स। जो सेयर होल्डरसँग चाहिँ पुराना दुईवटा सेयर छन् उसले चाहिँ एउटा नयाँ सेयर किन्न पाउने रहेछ। यो राइट्स अफरिङले यही कुरा गर्छ। अनि त्यस पछाडि भ्यालु अफ राइट चाहिँ कति हुन्छ भन्दैछ। अब भ्यालु अफ राइटको फर्मुला भनेको चाहिँ P0 minus PS divide by hashtag plus 1 हुन्छ। P0 भनेको करेन्ट मार्केट प्राइस, PS भनेको सब्सक्रिप्सन प्राइस, अघि नै हामीलाई बी नम्बरमा कि सब्सक्रिप्सन प्राइस चाहिँ 100 सेट गरेको छ भने भनेको छ, त्यो हिसाबले हामीले 100लाई राख्यौँ। अनि ह्यासट्याग भनेको 2 भइहाल्यो किनभने यहाँ भर्खरै निकालेको छौँ number of rights required to purchase one new share, अनि प्लस 1 फर्मुलाको हो गर्दाखेरि हाम्रो 50 चाहिँ भ्यालु आउँदो रहेछ भ्यालु अफ राइटको है। अनि त्यस पछाडि ई नम्बरमा एक्स राइट प्राइस भनेको छ P0 minus VR गरेर निकालिदिने। Ex right price equal to P0 minus VR गरिदिन्छौँ। 250मा 50 घटाउँदाखेरि 200 रुपियाँ चाहिँ हाम्रो एक्स राइट प्राइस हुने रहेछ है। एक्स राइट प्राइस भनेको चाहिँ राइट्स अफरिङ पछाडि ट्रेड हुने प्राइस हो। अनि हामीलाई एफ नम्बरमा चाहिँ statement of wealth share holder with 2000 shares before rights offering and no desire to buy additional share is not harm by the rights offer भन्दैछ। यो भनेको चाहिँ के हो भने यो 2000 सेयर भएको सेयर होल्डर्सले चाहिँ राइट्स अफरिङ हुनुभन्दा अगाडि चाहिँ कुनै पनि एडिसनल पैसाहरू खर्च नगरिकन है, no desire to buy additional share, उसलाई नयाँ सेयर किन्नको लागि चाहिँ कुनै पनि पैसा आवश्यक नभइकन अथवा is not harm भनेको उसको पैसा चाहिँ कुनै पनि खर्च नभइकन चाहिँ कस्तो हुन्छ उसको वेल्थ पोजिसन भनेको छ। यो भनेको statement of wealth before rights offering, rights offering हुनुभन्दा अगाडिको उसको वेल्थको स्टेटमेन्ट भनेको चाहिँ 2000 सेयर थियो, 250ले मार्केटमा ट्रेड भइरहेको थियो, 5 लाख भयो, सकिहाल्यो यो, किनभने उसँग क्यास ब्यालेन्स पनि छैन र उसले कुनै किन्नुपर्ने पनि छैन, उसको क्यास ब्यालेन्स हार्म पनि नगर्ने भनेको छ हो। अब दोस्रो भनेको चाहिँ राइट्स अफरिङ पछाडि चाहिँ कस्तो हुन्छ त्यो पनि हामीले देखाएको छौँ। The investor is not harmed by the rights offer if he sells all his right and receive the cash. अब इन्भेस्टरले चाहिँ राइट्स अफरले पनि कुनै हार्म गर्दैन है, जबकि उसले चाहिँ पुरा आफ्ना राइट्सहरू चाहिँ सेयर गरेर सेल गरेर क्यास रिसिभ गर्यो भने पनि उसको टोटल वेल्थलाई कुनै पनि असर गर्दैन, इन्भेस्टरलाई हार्मफुल हुँदैन। जस्तो भ्यालु अफ स्टक के हुन्छ त भन्दाखेरि राइट्स अफरिङ गरिसके पश्चात चाहिँ के हुन्छ भनेको थियो अघि मैले, 2000 सेयर छँदैछ, तर आफ्टर राइट्स अफरिङ प्राइस चाहिँ उसको अब ट्रेड केमा हुन्छ त एक्स राइट प्राइसमा हुन्छ। जब हाम्रो एक्स राइट प्राइस ई नम्बरमा निकालेको छौँ 200, 2000 इन्टु 200 गर्दाखेरि 4 लाख भयो। र उसले के भनेको छ त हार्म नहुनको लागि चाहिँ, इन्भेस्टर हार्म नहुनको लागि चाहिँ उसले के गर्नुपर्छ त सबै राइट्सहरू चाहिँ बेच्नुपर्छ। सबै राइट्स बेचेपछि के हुन्छ, उसको क्यास रिसिभ हुन्छ। क्यास रिसिभ 2000 share into 50, value of right चाहिँ कति हो त 50 गर्दाखेरि 1 लाख भयो, जम्मा कति भयो त 5 लाख नै भयो है। यसरी हाम्रो यो क्वेसन नम्बर 18 सल्भ हुन्छ। अब हामी क्वेसन नम्बर 19 पनि हेर्छौँ। हाम्रो क्वेसन नम्बर 19 सर्ट टर्म फाइनेन्सिङबाट सोधेको क्वेसन छ। क्वेसन म पढ्दैछु। Modern Printing Press estimates that it will need an additional rupees 5 lakh for the month of June due to the seasonal nature of its business भन्यो। मोडर्न प्रिन्टिङ प्रेसले चाहिँ के इस्टिमेट गरेछ त भन्दाखेरि उसलाई एडिसनल 5 लाख रुपियाँ चाहिँ आवश्यक परेछ एक महिनाको लागि, फर the month भन्दैछ। जुन महिनाको लागि चाहिँ 5 लाख रुपियाँ आवश्यक परेछ। किन भन्दाखेरि due to the seasonal nature of its business। उसको बिजनेस नै के रहेछ त भन्दाखेरि सिजनल रहेछ, सिजनमा मात्रै अलिकति बढी चल्ने रहेछ। त्यो कारणले गर्दाखेरि उसले फेरि नयाँ प्रिन्टर थप्ने भयो होला सायद। 5 लाख रुपियाँ बराबरको चाहिँ उसलाई फन्ड निड भएछ। अब उसँग चाहिँ के रहेछन् त भन्दाखेरि तिनवटा अप्सन अभाइलेबल रहेछन्, अल्टरनेटिभहरू तिनवटा अभाइलेबल रहेछन् फर the needed fund. त्यो निडेड फन्डलाई चाहिँ फुलफिलमेन्ट गर्नको लागि। अब ए नम्बर, बी नम्बर र सी नम्बरमा चाहिँ हामीलाई के गरेको छ त भन्दाखेरि उसका ती तिनवटा अल्टरनेटिभहरू दिएको छ। अब हामी त्यो क्रमैसँग पढ्दैछौँ। Establish a 1 year line of credit। उसले चाहिँ अब के गरेर लिन सक्ने रहेछ त भन्दा 1 year line of credit commercial ब्याङ्कमा गएर चाहिँ एग्रिमेन्ट गरेर 1 year line of credit लिन सक्ने रहेछ 5 लाखको। The commitment fee would be 1% and the interest charge would be 12% per annum on the used fund भनेको छ। अब के भन्यो भने जुन यो 1 इयर लाइन अफ क्रेडिटमा चाहिँ कमिटमेन्ट फी र इन्ट्रेस्ट चार्ज हुन्छ हैन, दुईटा चाहिँ। अब कमिटमेन्ट फी भनेको चाहिँ उसले युज नगरे बापत चार्ज गर्नुपर्ने हुन्छ है, त्यो चाहिँ 1% रहेछ। र उसले युज गरेको जुन फन्डहरू युज गर्छ त्यो फन्ड युज गरे बापत चाहिँ उसले इन्ट्रेस्ट पेमेन्ट गर्नुपर्ने रहेछ पर एनम 12% भनेको छ। अब हाम्रो चलेको चाहिँ कति मात्रै छ त भन्दाखेरि एक महिना मात्रै चलेको छ। यो कुरालाई बुझ्नु होला, एक महिना मात्रै चलेको छ। त्यो भएको कारणले गर्दा हामीले एक महिनाको चाहिँ इन्ट्रेस्ट तिर्छौँ र 11 महिनाको चाहिँ हामी के गर्छौँ त कमिटमेन्ट फी तिर्दिन्छौँ। एक महिनाको इन्ट्रेस्ट, 11 महिनाको कमिटमेन्ट फी तिर्छौँ। 1%ले तिर्छौँ कमिटमेन्ट फी, 12%ले गर्छौँ अनि भरे फेरि डिभाइड बाई 12 पनि गर्छौँ, किनभने हाम्रो एक महिनाको मात्रै निकाल्नु पर्नेछ है त। अनि त्यस पछाडि no minimum time on the use of money, यो मनी युज गर्नको लागि चाहिँ मिनिमम टाइम सेभ गरेको छैन भनेपछि 1 इयरको एग्रिमेन्ट हो, एग्रिमेन्टभरि नै उसले के गर्नुपर्छ त चलाउनु पर्ने हुन्छ। अब 2 नम्बरमा छ forgo the June trade discount है, forgo the June trade discount, trade डिस्काउन्टबाट लिने भएछ of 2/10 net 40 on 5 lakh of account payable भन्दैछ, जुन बाँकीबाट भन्दैछ हैन। फर्गो डिस्काउन्टबाट पनि ट्रेड डिस्काउन्टबाट पनि गर्न खोज्दै रहेछ। अल्टरनेटिभ 2 भनेको चाहिँ ट्रेड डिस्काउन्ट हुन्छ। ट्रेड डिस्काउन्टमा चाहिँ यति मात्रै बुझ्नु होला, यस्तो खालको क्वेसन आयो भने जम्मा हामीलाई चाहिएको फन्ड कति हो त्यो इन्टु डाइरेक्ट डिस्काउन्ट पर्सेन्ट हुन्छ है, त्यो इन्टु डाइरेक्ट डिस्काउन्ट पर्सेन्ट हुन्छ। त्यति गरेपछि हाम्रो त्यो अल्टरनेटिभ सकिन्छ। अब हामी अल्टरनेटिभ 3मा जान्छौँ। हाम्रो अल्टरनेटिभ 3 चाहिँ के छ त भन्दाखेरि कमर्सियल पेपरसँग रिलेटेड रहेछ। Issue rupees 5 lakh of 60 day commercial paper, 60 दिनको लागि चाहिँ कमर्सियल पेपर इस्यु गरेर गर्ने एट 9% पर एनम 9%मा चाहिँ है, वार्षिक 9% इन्ट्रेस्ट रेटमा चाहिँ कमर्सियल पेपर इस्यु गरेर पनि त्यो फन्ड निड गर्न फुलफिल गर्न सक्ने रहेछ। Since the fund are only required for 30 days, यो जम्मा त हामीलाई चाहिने त एक महिनाको लागि मात्रै हो, जुनको लागि। अनि the excess fund are invested into 6% per annum marketable securities for the month of July। अब जुन महिनाको लागि चाहिँ उसले चलाउँछ, अनि जुन अब उसले त 60 दिने भनेको त 2 महिनाको कमर्सियल पेपर लिएको इस्यु गरेको, अब बाँकी 30 दिन चाहिँ के गर्ने रहेछ त भन्दाखेरि 6% पर एनममा चाहिँ मार्केटेबल सेक्युरिटिजहरूमा लगानी गर्ने रहेछ। अनि यो जुलाई महिनामा है, जुन महिना चलाउँछ जुलाई महिनामा चाहिँ मार्केटेबल सेक्युरिटिजमा 6%को ब्याज दरमा चाहिँ उसले लगाइदिन्छ, त्यसबाट उसले केही के गर्छ त आम्दानी प्राप्त गर्छ। अनि the total transaction fee on purchasing and selling the marketable securities, अब यो जुन मार्केटेबल सेक्युरिटिजको पर्चेज गर्दा र सेल गर्दाखेरिको ट्रान्जेक्सन फी चाहिँ 0.5% of the fair market value, fair market भ्यालुको चाहिँ 0.5% हुन्छ भनेको छ। अब फेयर मार्केट भ्यालु चाहिँ कुन भन्दाखेरि त्यो बुझ्नु पऱ्यो नि त। फेयर मार्केट भ्यालु चाहिँ कुन भन्दाखेरि उसँग कति पैसा थियो त अभाइलेबल भन्दाखेरि 5 लाख थियो, त्यही 5 लाख चाहिँ उसले इन्भेस्टमेन्ट गरेको हो, त्यही सेल गरेको हो। अनि फेयर मार्केट भ्यालु कति भयो त भन्दाखेरि 5 लाख नै हुन्छ। 5 लाखको 0.5% चाहिँ उसले फी तिर्नु पर्दो रहेछ ट्रान्जेक्सन फी भन्ने शीर्षकमा। अब उसले इन्ट्रेस्ट तिर्नुपर्छ एउटा है, 60 दिनको लागि इन्ट्रेस्ट तिर्नुपर्छ, अनि त्यस पछाडि ट्रान्जेक्सन फी तिर्नुपर्छ र 30 दिनको चाहिँ उसले इन्ट्रेस्ट पनि पाउँछ 6%को दरले, त्यसलाई पनि हामीले घटाउनु पर्ने हुन्छ। त्यति गरेपछि net cost of commercial paper आउँछ। अब हामी यो तिनवटा अल्टरनेटिभ हेरिसकेपछि चाहिँ हामीलाई फर्स्टमा भनेको छ calculate the rupee cost of each alternative भनेको चाहिँ अब त्यो अल्टरनेटिभहरू हरेक जुन तिनवटा दिएको छ त्यो तिनवटा मध्येको चाहिँ तिनवटाको चाहिँ हामीले के गर्नु पर्यो त? रुपी कस्ट निकाल्नु पर्यो, कति चाहिँ कस्ट पर्न आउँदो रहेछ त भनेर। अनि which alternative result lowest rupee cost भनेको छ, कुनले चाहिँ कम्ती कस्ट प्रोभाइड गर्छ अथवा कुन चाहिँ कम्ती खर्चमै हामी धान्न सक्छौँ त भन्ने कुरा हामीलाई सोधेको छ। अनि त्यस पछाडि is the source with lowest expected cost necessity to source select, why or why not भनेको छ। यो सोर्स चाहिँ जुन लोएस्ट एक्सपेक्टेड कस्ट छ त्यो चाहिँ हामीले सेलेक्ट गर्नको लागि necessarily the source to select भन्दैछ। अब यो सेलेक्ट गर्नको लागि चाहिँ नेसेसरली सोर्स हो त, हो भने किन हो र होइन भने किन होइन भनेर हामीलाई चाहिँ डिसिजन लेख्नु भनेर भनेको छ। अब हामी यसलाई पनि सल्भ गर्छौँ। तिनवटा अल्टरनेटिभ छ। एउटा भनेको लाइन अफ क्रेडिट गरेको छ। लाइन अफ क्रेडिटमा के भनेको छ त भन्दाखेरि एक वर्षको लागि लाइन अफ क्रेडिट गरेको छ 5 लाखको, कमिटमेन्ट फी तिर्दो रहेछ 1%। त्यस पछाडि इन्ट्रेस्ट चार्ज जति युज गरेको फन्ड छ त्यो फन्डको इन्ट्रेस्ट चार्ज 12% पर एनमले तिर्छ। अब जम्मा एक महिना मात्रैको लागि चाहिएको भनेपछि एक महिनाको ब्याज उसले तिर्ने भयो, 11 महिनाको कमिटमेन्ट फी तिर्ने भयो, त्यो सकिहाल्छ। त्यसबाट हाम्रो के आउँछ त? Cost of line of credit आउँछ। अल्टरनेटिभ 2 फर्गो ट्रेड डिस्काउन्ट छ। फर्गो ट्रेड डिस्काउन्टमा मैले अघि भनिहालेँ जम्मा हामीलाई कति फन्ड निड भएको हो त्यसको डाइरेक्ट हाम्रो त्यो डिस्काउन्ट पर्सेन्टेजले मल्टिप्लाई गरिदिएपछि त्यहाँनिरको काम सकिहाल्छ। Alternative 3 commercial paper issue गरेको छ। कमर्सियल पेपर इस्यु गर्दाखेरि चाहिँ कति दिनको लागि कमर्सियल पेपर इस्यु गर्यो त्यसको इन्ट्रेस्ट पेमेन्ट गर्नुपर्छ है। अब जेनेरली हामीले फाइनेन्समा क्वेसन साइलेन्ट छ भने 360 डेलाई के गर्छौँ त? 1 इयर मान्छौँ, 360 डेले डिभाइड गर्छौँ। 60 दिनको छ भनेपछि जम्मा 5 लाख into 9% into 6 divide by कति भयो त? 360 भयो। अनि ट्रान्जेक्सन फी लाग्ने भयो। यहाँनिर भनेको छ ट्रान्जेक्सन फी उसले त्यो जुन सेक्युरिटिजहरू खरिद बिक्री गर्दाखेरि लाग्ने ट्रान्जेक्सन फी भनेको फेयर मार्केट भ्यालुको 0.5% भन्ने छ। फेयर मार्केट भ्यालु भनेको उसले जति इस्यु गरेको त्यो हुन्छ है, त्यही बराबरको नै उसले इन्भेस्ट गरेको हो नि त एक महिनाको लागि। त्यो भएको कारणले 5 लाखको 0.5% फेयर मार्केट भ्यालु भनेर ट्रान्जेक्सन फी लाग्यो। अनि त्यसबाट अब उसले त्यो जुन खरिद बिक्री गर्दाखेरि त्यहाँनिर जुन नाफा कमाएको छ त्यो नाफालाई चाहिँ हामीले घटाउनुपर्छ, किनभने हामीले त यहाँ कस्ट निकाल्दैछौँ, कस्टमा त इन्कमलाई त जोड्न भएन, इन्कमलाई चाहिँ एक्सक्लुड गर्नु पऱ्यो, घटाउनु पऱ्यो। त्यति गरेपछि कस्ट अफ कमर्सियल पेपर पनि आउँछ। र अब हामीले त्यो अल्टरनेटिभ 1, 2 र 3 कै कस्ट अफ रुपी कस्ट निकालिहाल्छौँ अनि कुन सानो छ भनेर भनिदिन्छौँ। र अर्कोमा चाहिँ is the source with the lowest expected cost, जुन चाहिँ लोएस्ट एक्सपेक्टेड कस्ट भएको सोर्स छ त्यो चाहिँ सेलेक्ट गर्नको लागि नेसेसरी छ त भनेर भन्दैछ। छ भने किन छ, छैन भने किन छैन, यही डिसिजन लेख्नुपर्ने हो। इन समरीमा चाहिँ यो 19 नम्बरको क्वेसनको। अब हामी सोल्युसन गरेपछि अझै क्लियर भइहाल्छौँ। ल, जम्मा हामीलाई चाहिएको के हो त भन्दाखेरि 5 लाख रुपियाँ पैसा हो, जम्मा एक महिनाको लागि चाहिएको हो। हामीसँग अल्टरनेटिभ 1, 2, 3 गरेर तिनवटा अल्टरनेटिभ छ। अल्टरनेटिभ 1 ले के भन्छ भने लाइन अफ क्रेडिटबाट चाहिँ लिई भन्छ, अमाउन्ट चाहिएको 5 लाख, कमिटमेन्ट फी भनेको 1% तिर्नुपर्छ, अनि इन्ट्रेस्ट रेट भनेको चाहिँ 12% per annum on the use fund, जति युज भएको हो युज फन्ड जति युज भएको हो त्यतिको चाहिँ हामीले 12% चाहिँ वार्षिक तिर्नुपर्छ। अब हामीलाई त एक महिनाको मात्रै के भएको हो त चलाएको हो, त्यो कारणले गर्दा एक महिनाको इन्ट्रेस्ट लगाइदिने। अब क्यालकुलेसन अफ, यो त गिभन भयो, calculation of cost of line of credit भनेको चाहिँ पार्टिकुलर्स अमाउन्ट भनेर एउटा फर्मेट बनाइदिनु। यहाँ मैले तान्न बिर्सेछु, तपाईँहरूले यो अलिकति स्ट्रक्चर वेमा बनाउनु होला। इन्ट्रेस्ट एक्सपेन्सेस भनेको जम्मा 5 लाख रुपियाँ। सुन्नुहोस् है, एकदम राम्ररी सुन्नुहोस्, यो खालको क्वेसन एकदम धेरै इम्पोर्टेन्ट छ हाम्रो फाइनल इक्जाममा। यो चाहिँ रिपिट होला र भन्ने हुँदैन, प्राय गरेर यस्तै खालको प्याटर्नको क्वेसन आउने हो, त्यो भएर एकदमै ध्यान दिएर हेर्नु होला। लाइन अफ क्रेडिटमा के हुन्छ भन्दाखेरि जम्मा हामीसँग कति फन्ड निडेड हो, कति चाहिएको त्यो पैसा हुन्छ, त्यसमा हाम्रो इन्ट्रेस्ट लाग्छ युज फन्डको, जति हामीले चलाउँछौँ, जति महिनाको लागि अथवा जति दिनको लागि चलाउँछौँ त्यो इन्ट्रेस्ट एक्सपेन्सेस हामीले पे गर्नुपर्छ। र अब 1 इयरको लाइन अफ क्रेडिट हो अनि म्याक्सिमम चाहिँ यति टाइमसम्मको लागि मा चाहिँ फिर्ता गर्न सकिन्छ भन्ने कुनै एग्रिमेन्ट छैन भने उसको 1 इयर लाइन अफ क्रेडिट भएको कारणले गर्दाखेरि एक वर्षसम्म नै उसले त्यो पैसा चाहिँ के गर्नुपर्छ त आफ्नो उसमा राख्नुपर्छ अथवा होल्ड हुन्छ, त्यो पैसाको चाहिँ उसले कमिटमेन्ट फी तिर्नुपर्छ। जस्तो अहिले यहाँनिर के भनेको थियो भने no minimum time on the use of money, त्यो मनी युज गर्नको लागि चाहिँ मिनिमम टाइम नै छैन भनेको छ। त्यो कारणले गर्दा जति एग्रिमेन्टमा साइन गरेको छ त्यति बराबरको हुन्छ, यानि कि 1 वर्ष 1 इयरको। अब हामीलाई चाहिएको एक महिनाको, त्यस कारणले गर्दाखेरि इन्ट्रेस्ट हामी युज फन्ड भनेको कति महिना मात्रै चलो त, एक महिना मात्रै चलो। 5 लाखको 12% चाहिँ वार्षिक हो, 12% भनेको 60,000 हुन्छ, 60,000 भागा 12 गर्नु पर्यो, गर्दाखेरि 5,000 रुपियाँ चाहिँ इन्ट्रेस्ट एक्सपेन्सेसको रूपमा तिर्नु परेछ। अब कमिटमेन्ट फी चाहिँ 1% लाग्छ है भनेको छ, 1% चाहिँ लाग्ने भयो, 5 लाखको 1% भनेको कति हुन्छ, 5,000 हुन्छ। तर पुरै एक वर्षै त चलेन नि त, एक महिना त उसले युज गर्यो, त्यस बापत उसले इन्ट्रेस्ट तिरिसकेको छ। अब 11 महिना चाहिँ उसको यो युज भएन, त्यस बापत उसले कमिटमेन्ट फी तिर्नु परेको हो। यो डिभाइड गरेर मल्टिप्लाई गरेर डिभाइड गर्दाखेरि 4583.33 आउँदो रहेछ। अनि total cost of line of credit भनेको चाहिँ 9583.33 हुँदो रहेछ है। यो चाहिँ हाम्रो अल्टरनेटिभ 1 भयो। अब अल्टरनेटिभ 2 एकदमै सजिलो छ। यो फर्गो ट्रेड डिस्काउन्टको चाहिँ जहिल्यै यस्तै हुन्छ, तपाईँहरूले सजिलैसँग मिलाउन सक्नुहुन्छ। किनभने हामीले क्रेडिट टर्म अब गिभन चाहिँ तानिदिनु होला। क्रेडिट टर्म भनेको 2/10 नेट 40 हो। यो भनेको तपाईँ बुझिहाल्नुहुन्छ। 2 भनेको 2%, 10 दिनभित्रमा तिर्यो भने 40 के अरे 10 दिनभित्रमा तिर्यो भने 2% डिस्काउन्ट पाउँछ भनेको नेट 40 भनेको 40 दिनको चाहिँ क्रेडिट टाइम छ भनेको हैन। अब हामीलाई त एक महिनाको लागि चाहिएको। अब के हुन्छ त भन्दाखेरि एकाउन्ट पेएबल भनेको 5 लाख, तिर्नुपर्ने पैसा कति 5 लाख रुपियाँ छ। अब कस्ट अफ ट्रेड क्रेडिट चाहिँ डाइरेक्ट के भइदिन्छ त भन्दाखेरि account payable into discount rate हुन्छ। यहाँनिर जति डिस्काउन्ट रेट दिएको छ त्योसँग डाइरेक्ट मल्टिप्लाई हुन्छ हामीलाई चाहिने निडेड फन्डले। अब 5 लाखको 2% भनेको 10,000 रुपियाँ चाहिँ हाम्रो अल्टरनेटिभ 2 को कस्ट आयो, कस्ट अफ ट्रेड क्रेडिट। अब हामीसँग अल्टरनेटिभ 3 को रूपमा चाहिँ के छ त कमर्सियल पेपर छ। कमर्सियल पेपरको पनि हामी गरिहाल्छौँ। जम्मा हामीलाई चाहिएको भनेको 5 लाख रुपियाँ हो, 60 दिनको लागि हामीले इस्यु गरेको हो। अनि इन्ट्रेस्ट रेट चाहिँ 9% पर एनम हो, तर 60 दिनको लागि चाहिएपछि 60 डिभाइड बाई 360 गर्नुपर्छ। जति हामीलाई चाहिएको त्यो माथि हुन्छ, अनि त्यस पछाडि वर्षमा कति महिना हुन्छ कति दिन हुन्छ भन्ने कुरा चाहिँ यहाँनिर हुन्छ। र इन जेनरल तपाईँले बुझ्नुहोला डेजमा छ भने चाहिँ हामीले 360 डेलाई चाहिँ इयर मान्छौँ फाइनेन्समा है। अनि त्यस पछाडि return from marketable securities, marketable सेक्युरिटिजमा लगानी गरेर अथवा त्यहाँ इन्भेस्ट गरेर चाहिँ 6% रिटर्न पाउँछ। र त्यो ट्रान्जेक्सन गर्दै गर्दा खरिद बिक्री गर्दै गर्दा उसको ट्रान्जेक्सन फी चाहिँ 0.5% अफ फेयर मार्केट भ्यालु है, of fair market value, market value MV लेखेँ ल, फेयर मार्केट भ्यालुको चाहिँ 0.5% भनेको छ। फेयर मार्केट भ्यालु भनेको हाम्रो 5 लाख रुपिज हुन्छ है त। अब हामी कस्ट अफ कमर्सियल पेपरलाई चाहिँ हामी क्यालकुलेसन गर्छौँ। इन्ट्रेस्ट एक्सपेन्सेस कति लाग्ने भयो त इन्ट्रेस्ट भन्दाखेरि 5 लाख रुपियाँ चाहिएको, 9%ले हामीले इन्ट्रेस्ट तिर्नुपर्छ, इन्टु 60 दिन चलायौँ, 360 दिन मध्येमा 60 दिन चलायौँ भनेपछि कति तिर्नुपर्दो रहेछ 7500 तिर्नु पर्दो रहेछ। अब ट्रान्जेक्सन फी कति लाग्यो भन्दाखेरि fair market value 5 lakh into 0.5% गरिदिनु होला, कति आउँछ 2500 आउँछ। अनि फेरि के भएको छ त भन्दाखेरि रिटर्न पनि त आएको छ। अब यो त कस्ट भइसक्यो, अब त्यहाँबाट उसले आम्दानी पनि गरेको छ भनेपछि चाहिँ हामीले नेट कस्ट निकाल्नको लागि त्यो आम्दानीलाई घटाउनु पर्ने हुन्छ। 5 लाखको 6% चाहिँ उसले के गर्ने हो त इन्ट्रेस्टको रूपमा प्राप्त गर्ने, अमाउन्ट रिसिभ गर्ने हो। तर उसले जम्मा 30 दिनको लागि मात्रै त्यो इन्भेस्ट गरेको कारणले गर्दा 30 डिभाइड बाई 360 भयो। यसलाई सल्भ गर्दाखेरि 2500 नै हुने रहेछ। यो प्लस 2500 र माइनस 2500 क्यान्सल भइहाल्यो। हाम्रो net cost of commercial paper कति आयो त 7500 आयो। अब अल्टरनेटिभ 3 को नेट कस्ट 7500 आयो, अल्टरनेटिभ 2 को 10,000 आयो, अनि अल्टरनेटिभ 1 को कति आयो 9583.33 आयो। भनेपछि कुन चाहिँ कम्ती छ भन्दाखेरि हामीले यसो हेर्दाखेरि 7500 यानि कि कस्ट अफ कमर्सियल पेपर चाहिँ थोरै छ। जुन अल्टरनेटिभ 3 छ त्यो अल्टरनेटिभ 3ले चाहिँ लोएस्ट रिजल्ट रुपी लोएस्ट भन्छ रुपी कस्ट चाहिँ रिजल्ट गरेको छ, देखाएको छ भनेर चाहिँ हामीले लेखिदिनुपर्छ। र अब किन चाहिँ त्यही चुज गर्नुपर्छ हैन भन्ने कुरालाई पनि हामी डिसिजनको रूपमा हेर्छौँ। अब त्यो सोलुसन हेरौँ। ल, commercial paper results in the lowest rupees cost. Lowest rupees कस्टमा चाहिँ कसले कम्ती रिजल्ट राम्रो रिजल्ट दियो त भन्दा कमर्सियल पेपरले दियो, जबकि उसको चाहिँ भ्यालु कति छ 7500 मात्रै छ। अरूको चाहिँ 10,000 थियो अर्कोको, र अर्कोको चाहिँ 9583.33 थियो। भनेपछि कमर्सियल पेपर चाहिँ के हुने भयो त राम्रो हुने भयो अथवा त्यसले चाहिँ लोएस्ट रुपिज कस्ट दिने भयो। अब हामीले त्यसैलाई चुज गरेर चाहिँ हामी फन्ड रेज गर्छौँ। So in terms of cost, कस्टको टर्म्समा चाहिँ हामीले हेर्छौँ भने commercial paper financing should be selected. Commercial paper issue गरेर चाहिँ हामीले फाइनेन्सिङ गऱ्यौँ, 5 लाख रुपिज लियौँ भने चाहिँ त्यो के हुने रहेछ त प्रिफरेबल हुने रहेछ। अब अर्को चाहिँ के भनेको थियो भने is the source with the lowest expected cost necessarily to select source to select. त्यो चाहिँ जुन लोएस्ट एक्सपेक्टेड कस्ट छ त्यो चाहिँ नेसेसरी छ त त्यो सेलेक्ट गर्नको लागि त्यो सोर्स भन्दैछ। त्यो कस्ट अफ कमर्सियल पेपर चाहिँ सेलेक्ट गर्नको लागि चाहिँ के छ त भन्दाखेरि नेसेसरी छ, आवश्यक छ त भन्दैछ। अब हाम्रो के हुन्छ भने सामान्यतया इन जेनरल अथवा generally the firm must choose least cost source of financing. अब फर्मले चाहिँ के गर्छ भन्दाखेरि least cost source of financing नै के गर्छ त चुज गर्नुपर्छ र गर्छ पनि।
तर पनि कहिलेकाहीँ के हुन्छ भने the other factors अथवा the factors other than the cost, कस्टदेखि बाहेकका अरू फ्याक्टरहरू such as credit rating होइन, reliability, restriction, flexibility must be important. So one should consider these qualitative factor. यी फ्याक्टरहरूलाई पनि कन्सिडर चाहिँ गर्नुपर्छ होइन, विचार गर्नु चाहिँ पर्छ। तर जेनेरल्ली हामी हेर्छौँ भने चाहिँ लोएस्ट कस्ट सोर्स अफ लोएस्ट कस्टलाई चाहिँ लिस्ट कस्टलाई हामी के गर्छौँ त सेलेक्ट गर्छौँ, least cost source of financing नै सेलेक्ट गर्छौँ है। यसरी चाहिँ हामीले लेख्ने हो। यो च्याप्टरबाट रिजन आउँदाखेरि लेख्ने चाहिँ यही नै हो है। प्राय रिजन त्यही सोधेको हुन्छ, किन चाहिँ हामीले लोएस्ट कस्ट नै चुज गर्छौँ, त्यो जरुरी छ त भनेर भनेको हुन्छ। इन जेनरल हामी लोएस्ट कस्ट नै चुज गर्छौँ, तर पनि the factors other than the cost, कस्टदेखि बाहेक अरू फ्याक्टरहरू जस्तै क्रेडिट रेटिङ, रिलायबिलिटी, त्यस पछाडि रेस्ट्रिक्सन, फ्लेक्सिबिलिटी होइन, यी कुराहरू चाहिँ इम्पोर्टेन्ट हुन्छन्। सो कसै एउटा इन्भेस्टरले अथवा एउटा म्यानेजरले चाहिँ के गर्नुपर्छ त भन्दाखेरि यी यस्ता क्वालिटेटिभ टुलहरू, फ्याक्टरहरूलाई पनि उसले विचार चाहिँ गर्नुपर्छ है भनेर हामीले डिसिजन लेखिदिन्छौँ। यसरी हाम्रो 2080 सालको टियुको क्वेसनको 18 नम्बर क्वेसन र 19 नम्बर क्वेसनको लङ एन्सर हामीले तपाईँहरूमाझ राख्यौँ। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन पनि क्लिक गरिदिनु होला र आफ्नो साथीहरूलाई धेरैभन्दा धेरै सेयर गर्न पनि नभुल्नुहोला। हस्, thank you.